भोले बाबा आउन् फेरि जटा फिजाएर। घुमिहिँड्छन् शिव बाबा त्रिशूल समाएर, गणेश र पार्वतीको चित्त बुझाएर। हे पार्वतीलाई काखैमा राखेर, पार्वतीलाई काखैमा राखेर, पार्वतीलाई काखैमा राखेर रम्छन् शिव साधना गरेर। सुनै गजुर दर्शन देऊ मलाई शम्भु हजुर, सुनै गजुर दर्शन देऊ मलाई शम्भु हजुर। म कृष्णप्रसाद पौडेल, सबैलाई एकमुष्ट नमन नुवाकोटबाट। अब म मेरो एउटा सानो कविता प्रस्तुत गर्ने अनुमति माग्दछु। मेरो कविताको शीर्षक छ मेरो नेपाल सुन्दर छ। यो कविता भुजङ्ग प्रयात छन्दमा छ। सुन्नु भएको छ पछिसम्म? पछाडि सुनिएको छ। कविता यसरी सुरु हुन्छ। यहाँ विश्व खिच्ने उचा छन् हिमाल, खुबै दङ्ग पार्ने कुरा छन् विशाल। कुवा मूल खोला नदी पोखरी छन्, गढी धाम किल्ला कुना कन्दरा छन्। यहाँ दुर्गा पाखा धुरा टाकुरा छन्, गुफा कुण्ड झरना र थुम्का चुली छन्। सयौं भेष भाषा बडा सिर्जना छन्, सफा शिल्प जुक्ति कलाकारिता छन्। खुबै मुग्ध पार्ने छ लाली गुराँस, छ सञ्जीवनीको अनौठो सुवास। बुटी ओखती छन् व्यथा रोग हर्ने, मिलोस् शक्ति उम्दा दशाकाल छेक्ने, मिलोस् शक्ति उम्दा दशाकाल छेक्ने। चरुन मत्ताते तराई बनैमा, रमुन याक चौरी हिमाली धरामा। सयौं सम्पदाको पहाडी धरायो, रमाएर कुद्छन् जरायो खरायो। चिबे हाँस मैना भला बात गर्छन्, सुगा कोइलीले मिठा गान भर्छन्। छकाएर डाँफे गयो दूर दूर, छकाएर डाँफे गयो दूर दूर, कला सोरठीले नचायो मयूर। रमुन चन्द्र सूर्य रहुन् दीर्घकाल, छ यो सानो झन्डा सबैको कमाल। सयौं जाति हाम्रा छ एउटै बगैँचा, सधैँ कान्ति छर्ने उज्यालो छ ढाँचा।
गरालेक बेसी तराई पहाड, भए कर्म राम्रा हुँदैनन् उजाड। सयौँ वीर हाम्रा भिडे पाखुरीले, बनोस् लक्ष्य राम्रो भन्यो एकताले। अब अन्तिम श्लोकमा छु। सिया राम आए लभुवार हर्न, सिया राम आए लभुवार हर्न, यहाँ बुद्ध जन्मे दिगो शान्ति छैन। हिजो वीरताको थियो कालखण्ड, छ नेपाल साझा सबैको अखण्ड, छ नेपाल साझा सबैको अखण्ड, छ नेपाल साझा सबैको अखण्ड,